संघीय राजधानी काठमाडौँसँग जोडिएको धादिङको नीलकण्ठ नगरपालिका जुन जिल्ला सदरमुकाम समेत हो, यससँगै जोडिएको साङकोश, लोर्के पहरा र खाल्टेका नागरिकले महिनौदेखि यातायातका साधन प्रयोग गर्न पाएका छैनन्। वर्षातका बेला पहिरोले भत्किएका सडक मर्मत नहुँदा यातायात सञ्चालन भएका छैनन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 13 को मधुबन, भाङखर्क, आले, केरुङ्जा लगायतका ठाउँका सडक मर्मत नहुँदा सदरमुकामसँग सम्पर्क विच्छेद नै भएको छ। वडा नम्बर 5 देउराली खानीका बासिन्दा पनि सडक सम्पर्कबाट बाहिर छन्।
सदरमुकामको नजिकै हो। अब यो तकलिफ भएर चाहिँ अहिले हामीलाई यति गाह्रो परिरहेको, बसको सुविधा छैन, बाटो बिग्रिएको कारणले।
भिरको बाटो अब बालबालिका लान नि सकिँदैन र बिरामीहरू पनि हामीले हस्पिटल लान सकिँदैन, हामीले स्वास्थ्य चौकीहरू लान पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ हामीले जसरी हो निर्माण गरेर बनाउन सक्नु पर्यो।
यहाँका बासिन्दालाई बिरामी पर्दा उपचारका लागि सदरमुकामसम्म आउनै समस्या छ। चाडपर्वमा दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न भरियाकै भर पर्नुपर्छ।
गाडी आउँदैन, धादिङबाट भारी बोकेर आउनु परिरहेको छ। बाटोको ट्याग त हानेको छ, यसलाई राज्यले किन चासो दिँदैन, किन यसको सदुपयोग गर्दैन यो बाटोको, यत्रो जनघनत्व भएको ठाउँमा?
बाटो एकदम रोकियो र भोलि गएर हामी बिमारी लानु पऱ्यो, यताउति गर्नु पऱ्यो, हस्पिटल लानु पऱ्यो भने हामी त बोकेर स्ट्रेचर हालेर बोकेर लानु पर्ने स्थिति भयो यहाँ त हेर्नुहोस् होइन। पहिला त गाडी आउँथ्यो घर घरमै।
नगरपालिकाले वर्षातका बेला भत्किएका सडक मर्मत सुरु गरेको छैन। कतिसम्म भने नगरपालिकाले सदरमुकाम छेउमा रहेको लोर्के पहराको असारको दोस्रो साता गएको पहिरो पन्छाउन समेत सकेको छैन।
नेताहरू चाहिँ प्रशस्त पायौँ, निर्वाचन जित्ने, पद प्राप्त गर्ने मान्छेहरू, तर रियल जनप्रतिनिधि साथीहरूको भूमिका के हो भन्ने कुरा चाहिँ फिल्डमा आएर हेर्दा प्रश्न उठ्ने अवस्था बनिराखेको छ।
जति पनि 13 नम्बर वडामा चाहिँ भएको बाटोहरू छ यसलाई सस्टेन गरेर तपाईँको त्यहाँको जीवन स्तर उकास्न हामी तपाईँको भरमजदुर प्रयास गरिरहेछौँ।
यी त उदाहरण मात्र हुन्। नीलकण्ठ नगरपालिकाकै वडा नम्बर 1, 2, 4 र 5 का ग्रामीण सडकको अवस्था पनि उस्तै छ। देशकै उत्कृष्ट भनिएको नगरपालिकाभित्र त सडकको अवस्था यस्तो दुरावस्था छ भने दूर दराजको अवस्था कस्तो होला? अनि जनप्रतिनिधि कहिले बन्लान् जनमैत्री? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।